सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
साहित्यमा अन्तरवस्तु र रूपपक्ष विषयमा टिप्पणी गरिदिनु हुन र हामी
चर्चा गर्दै।
हजुर निनु चापागाईज्यूबाट परिचर्चा गरेर उहाँका कुराहरू सुन्नेछौँ एकछिन। र के हुँदो रहेछ भने यहाँ रेकर्ड पनि भइरहेकोले हामीले अलिकति साइड टक गऱ्यौँ भने त्यो आवाज चाहिँ रेकर्डेड हुँदो रहेछ, अरूले खिच्दो रहेछ।
कार्यक्रम
फेरि पनि मैले अनुरोध गरेँ र निनु चापागाईज्यूलाई
पाउँदैन।
परिचर्चा दिनुहुनको लागि अनुरोध गरेँ।
साहित्य सन्ध्याको 457औँ कार्यक्रम कविता वाचन र परिचर्चाका अध्यक्षज्यू, वाचित कविताहरूका टिप्पणीकर्ता र आलोचक समालोचक वेद भन्ज्याङज्यू, उपस्थित हुनुभएका सहभागी साहित्यिक मित्रहरू, हार्दिक अभिवादन। मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो किन लागेको छ भने हाम्रो रामविनयजीले किन यो विषय राख्नुभयो होला भन्ने लागेको छ। धेरै साहित्यकारहरूलाई, कविहरूलाई कस्तो लागेको छ भने हामीभन्दा जब्बर साहित्यकारहरू कोही छैनन् भन्ने लाग्ने। अब उनीहरूलाई अन्तर्वस्तु र रूपको बारेमा त्यत्रो चासो र चर्चा पनि हुने जस्तो पनि नलाग्ने, त्यस्तो अवस्थामा यो सैद्धान्तिक छलफलको अलिकति खडेरी पनि परेको, अरुचि पनि भएको बेलामा यो किन राख्नुभयो भन्ने त लागेको छ। तैपनि अनुरोध गरिहाल्नु उहाँले, त्यो अनुरोधलाई पूर्ति गर्नको निम्ति म यहाँहरूसँग उपस्थित भएको छु। अब अन्तर्वस्तु र रूप, त्यो पनि साहित्यमा, यो अलिकति व्यापक विषय पनि हो र अन्तर्वस्तु र रूप जुन प्रवर्ग छ त्यो दार्शनिक प्रवर्ग हो। त्यो वर्गका आधारभूत कुराहरू नबुझिकन साहित्यमा अन्तर्वस्तु र रूपको बारेमा धेरै बुझ्न पनि सकिन्न। त्यो सबै कुराहरूलाई यहाँ कुराकानी गर्ने हो भने हामीले यहाँ छुट्याएको समय पर्याप्त हुन्छ होला जस्तो लाग्दैन। त्यसकारण म छोटकरीमा आधारभूत कुराहरू भन्न चाहन्छु। अलिकति स्वास्थ्यको कारणले म बसी बसी बोल्न चाहेँ, क्षमा चाहन्छु। अन्तर्वस्तु र रूप हामी प्रायः फरक फरक कुराहरू हुन् कि भन्ने खालको सोच्छौँ, तर जुनसुकै घटना पनि जुनसुकै वस्तु पनि अन्तर्वस्तु र रूप नभएको हुँदैन। भनेको अन्तर्वस्तु र रूप एकअर्कासँग अविभाज्य छन्, तिनीहरूलाई विभाजन गर्न सकिँदैन। हामी उही छलफललाई बुझ्नको निम्ति मात्रै अन्तर्वस्तु र रूप फरक फरक रूप भनेर छलफल गर्ने गर्छौँ, तर ती एउटै सङ्गठनका दुई पाटाहरू हुन्। त्यस कारणले तिनलाई एकअर्काबाट अलग्याउन सकिँदैन। अन्तर्वस्तु भनेको कुनै पनि सङ्गठनाको, कुनै पनि वस्तुको त्यो वस्तुलाई निर्माण गर्ने विशेषताहरू र गुणहरूको समुच्चय हो। एक किसिमले भन्ने हो भने अन्तर्वस्तु सम्बन्धित वस्तुको वा सङ्गठनाको विशेषता र गुणहरूलाई व्यवस्थित रूपबाट राख्ने, व्यवस्थित रूपको अथवा व्यवस्थित समुच्चय अथवा के भन्ने त्यसलाई संयोग, योग चाहिँ संयोग होइन, योग चाहिँ हो त्यो। र अर्कोतिर रूप चाहिँ त्यो अन्तर्वस्तुको आन्तरिक सङ्गठन हो त्यो। हामी रूप भनेको पनि अलिकति हाम्रा बिचमा विवरणात्मक, अभिव्यञ्जनात्मक, आलङ्कारिक साधनहरू हुन् भनेर बुझ्छौँ। यी अवयव त हुन् यी अन्तर के रूपका, तर वास्तवमा यो चाहिँ अन्तर के रूपको सही परिभाषा वा सही दृष्टिकोण होइन। अन्तर्वस्तुलाई व्यवस्थित रूपबाट प्रस्तुत गर्ने विधि हो रूप भनेको। र अन्तर्वस्तुको मैले अघि नै भनिसकेँ, आन्तरिक सङ्गठन हो त्यो। अब त्यस कारणले अन्तर्वस्तुलाई रूपले प्रस्तुत गर्छ, देखाउँछ। अन्तर्वस्तुको रूपको भएन भने त्यो अभिव्यक्त नै हुँदैन, बाहिरै आउँदैन। त्यस कारणले ती दुईटा चिजहरू एकअर्कासँग जोडिएका, तिनीहरूलाई अलग्याउन नसकिने विषयहरू हुन्। अर्को चाहिँ अब अन्तर्वस्तु र रूपको बारेमा बुझ्नुपर्ने कुरा के हो भने अन्तर्वस्तु विविध रूपहरूमा अभिव्यक्त हुन्छ। अन्तर्वस्तुका विविध रूपहरू हुन्छन्। उदाहरणको निम्ति भन्नु हेऱ्यौँ भने घरहरू, हामी त्यो पात पतिङ्गरहरू छेउलाहरूले बनेको छाप्राहरू हेर्छौँ, ती छाप्राहरूको रूप एउटा खालको छ। ढुङ्गा र माटोले बनेका घरहरू हेर्छौँ, घर त घर एउटै उयो हो, तर त्यसको रूप फरक देख्छौँ हामी। अनि अर्कातिर यो सिमेन्टहरूले इँटाहरूले बनेको घरहरूको रूप फरक छन्। भनेको एउटै अन्तर्वस्तु हो, ओत्नको निम्ति सुरक्षा प्राप्त गर्नको निम्ति हामी घर बनाउँछौँ। घर त एउटै हो, उद्देश्य सबैको एउटै हो, तर तिनको रूपहरू चाहिँ फरक फरक छन्। त्यस्तै गरी पुँजीवादी शासन यन्त्रका रूपहरू, पुँजीवादी शासन यन्त्र व्यवस्था हो, तर त्यसका रूपहरू फरक छन्। संवैधानिक राजतन्त्र छ, गणतन्त्र छ, कतिपय स्थितिहरूमा फासिस्टवाद, फासिस्ट व्यवस्थाहरू हुन्छन्, ती सबै एउटैहरू हुन्। त्यस कारणले यो अन्तर्वस्तु र रूपको सन्दर्भमा सही रूप, अन्तर्वस्तु अनुरूपको सही रूप चाहिँ कुन हो भनेर खोजी गर्नु धेरै महत्त्वपूर्ण छ। र यही कुरा चाहिँ हाम्रो धेरै साहित्यकारहरूमा अभाव हामी देख्छौँ। अर्को चाहिँ यो अन्तर्वस्तु र रूप भनेको चाहिँ अस्थायी सापेक्ष विभाजन मात्रै हो। यो कहिलेकाहीँ अन्तर्वस्तु रूपमा परिणत हुन्छ, कहिलेकाहीँ रूप अन्तर्वस्तुमा परिणत हुन्छ, कहिलेकाहीँ एउटा अवस्थाको अन्तर्वस्तु अर्को अवस्थामा रूप भइरहेको वा ठ्याक्कै त्यसको उल्टो भइरहेको पनि हुनसक्छ। जस्तो यो उदाहरणका निम्ति उत्पादनको साधन रूप हो, यो अर्थतन्त्रको उत्पादनको साधन चाहिँ रूप हो, उत्पादक शक्तिहरू चाहिँ त्यसका अन्तर्वस्तुहरू हुन्। तर अधिरचना भन्छौँ, अर्थतन्त्रमा उभिएको सबै अधिरचनाका दृष्टिकोणले हेर्ने हो भने त्यही उत्पादन सम्बन्धमा टिकेको हुन्छ। यस अर्थमा त्यतिखेर चाहिँ गएर उत्पादन सम्बद्ध अघि मैले जुन रूप भने त्यही अन्तर्वस्तुमा परिणत हुन्छ। त्यस कारणले यसलाई पनि हामीले बुझ्न जरुरी के छ भने अन्तर्वस्तु र रूप सापेक्षित रूपबाट अस्थायी रूपबाट हामीले विभाजन गरेका हौँ, ती एकअर्कामा रूपान्तरित हुन सक्छन्, विभाजित के परिवर्तन हुन सक्छन्। त्यस कारणले यो अन्तर्वस्तु र रूपको सम्बन्ध द्वन्द्वात्मक प्रकृतिको पनि छ। तिनीहरू कहिलेकाहीँ प्रतिपक्षीको जस्तो भूमिका निर्वाह गर्छन्, एकअर्कासँग द्वन्द्वमा हुन्छन्, तिनीहरूमा अन्तर्विरोध पनि देखा पर्छ। त्यो अन्तर्विरोधमा चाहिँ कस्तो छ भने अन्तर्वस्तुले वस्तुको सङ्घटनाको प्रकृतिलाई प्रतिनिधित्व गर्छ र त्यसको सार कुरालाई प्रतिनिधित्व गर्छ। त्यस कारणले त्यो चाहिँ निर्णयकारी हुन्छ, त्यो चाहिँ प्रमुख विषय बन्न सक्छ, त्यो बन्छ। र त्यो अन्तर्वस्तु परिवर्तन भए अनुरूप अनि रूपमा पनि परिवर्तन आउँछ। त्यस कारणले अन्तर्वस्तु निर्णायक, प्रभावकारी, प्रमुख र रूप चाहिँ गौण पक्ष देखिन्छ। अब यसमा चाहिँ यो मार्क्सवादी दृष्टिकोण हो। यो दृष्टिकोणमा प्रत्ययवादी दार्शनिकहरू, साहित्यकारहरूले चाहिँ अलिकति फरक मतहरू राख्ने गरेका छन्। र यो मार्क्सवादीहरू वा प्रगतिवादीहरू रूपलाई महत्त्व दिँदैनन्, रूपलाई गौण मान्छन् भन्ने खालले जुन आलोचना उनीहरू गर्छन्, त्यो आलोचना वास्तवमा उनीहरूको विचारधारासँग जोडिएको कारणले उनीहरू त्यसो भन्छन्। ठ्याक्कै उनीहरूको विचारधारा फरक छ। यो अरस्तुदेखि प्लेटोदेखि नै यो सुरुवात भएको छ। अरस्तु के भन्थे भने स्वतन्त्र, स्वायत्त स्वतन्त्र हुन्छ के रूप, अन्तर्वस्तुभन्दा त्यो प्रमुख हुन्छ। भौतिक तत्त्वहरू निष्क्रिय हुन्, तर रूप पक्षहरू चाहिँ सक्रिय तत्त्व हुन्। त्यस कारणले प्रमुख पाटोहरू चाहिँ रूप हो, गौण चाहिँ अन्तर्वस्तु हो भनेर उनी भन्थे। त्यसै गरी प्लेटो के भन्थे भने रूपलाई बोध गर्न सकिन्छ, बुझ्न सकिन्छ, तर अन्तर्वस्तुलाई बुझ्न सकिँदैन। जुन वस्तुहरूले पूर्णता प्राप्त गर्न खोज्छन् तिनीहरू रूपमा बदलिन्छन्, रूप हुन् तिनीहरू। अन्तर्वस्तु चाहिँ त्योभन्दा तल्लो तहको चिज हो भन्ने उनी मान्दथे। र यिनै कुराहरूलाई मान्ने पछिल्ला दार्शनिक साहित्यकारहरूले रूपलाई बढी नै महत्त्व दिए, अन्तर्वस्तुभन्दा त्यो प्राथमिक तत्त्व हो भनेर माने। त्यही मानेकै आधारमा चाहिँ हामी यो रूपवाद भनेर पछिल्लो चरणमा रूपवाद जुन विकसित भयो त्यो विकसित भएको छ। अब विचारधारात्मक रूपबाट नै उनीहरू त्यो मान्ने भएपछि त उनीहरूको विचारको विपरीत कुरो भयो नि त। अन्तर्वस्तु प्रमुख हो, गौण चाहिँ यो रूप पक्ष, निर्णायक चाहिँ अन्तर्विरोध हो, रूपपक्ष चाहिँ त्योभन्दा तल्लो तहको हो भन्ने जुन दृष्टिकोण मार्क्सवादीहरूले अथवा द्वन्द्वात्मक भौतिकवादीहरूले प्रस्तुत गरे त्यसको त विरोधमा भयो त्यो। त्यही कारणले विचारधारात्मक रूपबाट उनीहरूले विरोध गर्ने गरेका छन्। अब यहाँनिर अन्तर्वस्तु र रूपमा अन्तर्वस्तु निर्णायक हो भनेर भन्नुको पछाडि कारण के छ भनेदेखि रूपपक्ष निष्क्रिय भएर होइन, तुलनात्मक रूपबाट निष्क्रिय हो, त्यो सक्रिय नै हुन्छ, तर जति अन्तर्वस्तु सक्रिय हुन्छ त्यति सक्रिय हुँदैन। त्यो बढी अन्तर्वस्तु बढी सक्रिय हुने र रूप चाहिँ तुलनात्मक रूपबाट सापेक्ष रूपबाट अलिकति स्थिर हुने हुनाले अन्तर्वस्तु विकासशील हुने, अलिकति अगाडि बढ्ने, त्यो अन्तर्वस्तुको तुलनामा रूप अलिकति पछि पर्ने, त्यस कारणले तिनीहरूका बिचमा अन्तर्विरोध सृजना हुने र त्यो अन्तर्विरोध अनुरूप अनि यो अन्तर्वस्तु चाहिँ बढी प्रभावकारी हुने र पछि पर्ने हुने हो। तर द्वन्द्वात्मक भौतिकवादले मार्क्सवादीहरूले भन्ने कुरो के हो भने सक्रिय भूमिका रूपको पनि हुन्छ, रूपको सक्रिय भूमिका हुन्छ। जस्तो उदाहरणको निम्ति हामी भन्ने गर्छौँ नि, यो सामाजिक चेतना भनेको साहित्य पनि कला पनि थुप्रै चिजहरू जुन दर्शन, राजनीति लगायतका विषयहरू छन्, जो सामाजिक चेतनाका रूपहरू विविध रूपहरू, तिनीहरू सामाजिक स्वत्वका रूपहरू हुन्, सामाजिक सत्ताका रूपहरू हुन् ती। हामी भन्ने गर्छौँ के भनेदेखि साहित्यले समाज रूपान्तरणमा एक सशक्त भूमिका खेल्छ भनेर हामी भन्दै आएका छौँ। तर त्यो सामाजिक चेतनाले सत्ता, सामाजिक सत्तामा पनि प्रभावित पार्दछ। यो चाहिँ एउटा समाजबाट अर्को समाजमा रूपान्तरण हुने क्रममा हामी त्यसको प्रमुख भूमिका देख्छौँ अथवा सक्रिय भूमिका देख्छौँ रूपको। त्यस कारणले रूपभन्दा अन्तर्वस्तु धेरै गतिशील हुन्छ, तर त्यसको तुलनामा रूप अलिकति पछि हुन्छ। त्यसो हुँदा हुँदै पनि रूपले अन्तर्वस्तुमाथि पनि प्रभाव पार्छ। यो चाहिँ यति चाहिँ हामीले अन्तर्वस्तु र रूपको दार्शनिक पक्ष बुझिसकिसकेपछि अनि साहित्यमा रूप र अन्तर्वस्तु भन्नाले के बुझिन्छ, साहित्यको अन्तर्वस्तु के हो, रूप के हो भन्ने कुरा अलिकति हामी बुझ्न सक्छौँ होला जस्तो लाग्छ मलाई। अब मैले अघि नै भने जस्तो यो अन्तर्वस्तुको बारेमा साहित्यको अन्तर्वस्तु के हो भन्ने कुरोमा पनि एक समान मतहरू छैनन्।
एक समान मत छैनन् भन्नुको अर्थ के भने फरक फरक मान्छेहरूले फरक फरक रूपमा बुझ्दै आएका छन्, मत त एउटै हो। अब मैले अघि योग हो भने अन्तर्वस्तु भनेको कुनै पनि वस्तुको सङ्गठनाको विशेषता र गुणहरूको व्यवस्थित योग हो भने, अब व्यवस्थित योग हो भनेदेखि अन्तर्वस्तु एउटै मात्रै हुँदैन, त्यहाँनिर विभिन्न कुराहरू हुन्छन्, विशेषताहरू हुन्छन्, त्यसका विभिन्न चिजहरू हुन्छन्। तर हामी कहाँ कहिले के भन्ने गरिएको छ भने कतिपय मानिसहरूले विचार चाहिँ अन्तर्वस्तु हो भन्ने गरिएको देख्छु म प्रायः, अथवा विचारधारात्मक अभिव्यक्ति, रचनाकारको विचारधारात्मक अभिव्यक्ति नै अन्तर्वस्तु हो भन्ने गरेको देख्छु। नेपालीमा त एक ताका कतिसम्म थियो भने राजनीतिक विचार चाहिँ अन्तर्वस्तु हो भनेर पनि भन्ने गरियो। म तिनीहरूको बारेमा खण्डन मण्डन अहिले गर्दिनँ, खालि हामी कहाँ गलत चिन्तनहरू छन् भन्ने क्रम मात्रै भन्न खोजेको हुँ। अर्को थरीहरूले चाहिँ के भन्छन् भने विषय अन्तर्वस्तु हो वा विषयवस्तु अन्तर्वस्तु हो भन्ने गर्छन्। अब यो अलिकति पारिवारिक शब्दहरू बुझाउन अलिअलि गाह्रो पनि हुने। विषय भनेको के त? विषय भनेको कृतिभन्दा बाहिर, साहित्यभन्दा बाहिर रहेको जुन यथार्थ छ, सामाजिक जीवन छ, त्यो जीवन समग्रलाई हामी विषय भन्छौँ। दार्शनिक भाषामा, साहित्यिक भाषामा बुझिने विषय हो। त्यो विषयको त्यो धेरै त्यो विषयलाई चाहिँ हामी सामग्रमा सब्जेक्ट म्याटर भनेर विषयवस्तु भन्ने गर्छौँ। अनि अर्को थरीहरूले वर्ण्य टपिक भनेर भन्छौँ, अर्कोहरूले कथ्य थेम भनेर भन्छौँ। तिनीहरूलाई छुट्टा छुट्टै रूपबाट, एकल रूपबाट यिनीहरू चाहिँ अन्तर्वस्तु हुन् भन्ने गरिएको छ। कथ्य भनेको चाहिँ के हो भने अघि मैले विषय भने जुन कृतिभन्दा बाहिरको यथार्थ वा सामाजिक जीवन विषय हो भनेर भने, ठ्याक्कै त्यसभन्दा भिन्न कृतिमा प्रस्तुत गरिएको यथार्थबाट सङ्ग्रह गरिएको तर कृतिमा प्रस्तुत गरिएको यथार्थ र त्यो यथार्थको रचनाकारको चाहिँ विश्लेषण अथवा व्याख्या वा मूल्याङ्कन चाहिँ कथ्य हो। त्यसैलाई हामी टपिक पनि भन्छौँ, वर्ण्य पनि भन्छौँ। अब यी सबै कुराहरू विचार पनि, कथ्य पनि, विषय पनि अन्तर्वस्तुका रूपहरू, अन्तर्वस्तुका तत्त्वहरू हुन्। तर यी समष्टिलाई चाहिँ हामी के भन्ने गर्छौँ त? अथवा अर्को रूपमा भन्ने हो भनेदेखि साहित्यमा हामी के पाउँछौँ, कृतिमा हामी के पाउँछौँ, त्यो नै अन्तर्वस्तु हो। अन्तर्वस्तु भनेको सार हो क्या, सार कुरोलाई चाहिँ हामी अन्तर्वस्तु भन्छौँ। अब इसेन्स भन्छन् कसैले, कसैले कन्टेन्ट भन्छन्, त्यो फरक फरक कुरा छ। इसेन्स र कन्टेन्टमा पनि अलिअलि भिन्नता छ, तर अन्तर्वस्तुलाई हामी सार कुरो भनेर भन्न पनि बुझ्न पनि सक्छौँ। साहित्यको अन्तर्वस्तु भन्नाले चाहिँ हामी त्यसमा पाउने के के कुरा छन् त भन्दा, एउटा हामी साहित्य भनेको के हो भनेर भन्छौँ नि, त्यसको परिभाषा दिँदा हामी के भन्छौँ भने एक थरीहरूले साहित्य भनेको दर्पण प्रतिबिम्ब हो भन्ने गरिएको छ, साहित्य भनेको समाजको ऐना हो भन्ने गरिएको छ। समाजको ऐना हो मार्क्सवादी सौन्दर्यशास्त्रले चाहिँ त्यसलाई पर्याप्त परिभाषाको रूपमा, पूर्ण परिभाषाको रूपमा लिँदैन। त्यसलाई यान्त्रिक भौतिकवाद, त्यो भौतिकवादी त हो, किनभने समाजको दर्पण हो भनेर भन्छ त्यसले, तर ऐनाले त बाहिरी रूप मात्रै देखाउँछ, भित्री गहनता त देखाउँदैन, त्यहाँभित्रको अन्तर्विरोध पनि देखाउँदैन। त्यस कारणले त्यसलाई पर्याप्त मान्दैन मार्क्सवादी सौन्दर्यशास्त्रले। मार्क्सवादी सौन्दर्यशास्त्रले यथार्थ, गतिशील यथार्थको सक्रिय प्रतिबिम्बन वा पुनरुत्पादन साहित्य हो वा कला हो भन्छ। यथार्थ पनि त्यो निष्क्रिय खालको यथार्थ होइन। निष्क्रिय यथार्थको प्रतिबिम्बन गर्ने काम चाहिँ, त्यसलाई प्रस्तुत गर्ने काम चाहिँ प्रकृतवादले गर्छ, नेचरलिजम भनेर भन्छौँ। त्यो चाहिँ यथार्थको हुबहु जस्ताको तस्तै प्रतिबिम्बन गर्ने भन्छ त्यसले, बाहिरी रूप, त्यसले भित्री रूपमा त्यो प्रवेश गर्दैन। अर्कातिर हामी कहाँ एकपटक थियो सृजनशील अराजकता, यथार्थ जस्तो छ त्यस्तो राख्ने होइन, यथार्थलाई भाँचभुँच गरेर बङ्ग्याएर प्रस्तुत गर्ने काम गर्नेलाई हामी के भन्छौँ भने सृजनात्मक अराजकता भन्छौँ। अब त्यो सृजनात्मक अराजकतावाद चाहिँ फेरि अर्को किसिमको मनोगतवाद हो। निनो चापागाईलाई जस्तो मन लाग्यो यथार्थलाई त्यस्तो प्रस्तुत गर्ने कुरो हुँदैन। यथार्थको लाई प्रतिनिधित्व गर्ने खालको, त्यसलाई सही रूपबाट प्रस्तुत गर्ने खालको प्रतिनिधित्व हुनु पर्यो, जसलाई हामी यथार्थवाद भन्ने गर्छौँ अथवा समाजवादी यथार्थवाद भन्ने गर्छौँ। त्यो साहित्यको परिभाषा गर्दाखेरि गतिशील यथार्थको सक्रिय प्रतिबिम्बन, त्यहाँ यथार्थ पनि हुनु पर्यो र सक्रिय प्रतिबिम्बन हुनु पर्यो। सक्रिय प्रतिबिम्बन भनेको के? त्यहाँ रचनाकारका दृष्टिकोण आउनु पर्यो, भावना आउनु पर्यो, त्यसको मनोविज्ञान आउनु पर्यो। त्यो आउँदा आउँदै पनि त्यो यथार्थ जस्तो छ त्यो यथार्थको प्रतिनिधित्व पनि त्यसले गर्नु पर्यो। त्यस कारणले गतिशील यथार्थको सक्रिय प्रतिबिम्बन भनेर हामी भन्छौँ। अब यसबाट हामी के बुझ्न सक्छौँ भने अन्तर्वस्तुमा दुईटा पाटाहरू हुँदा रहेछन्, एउटा वस्तुगत पाटो, अर्को आत्मगत पाटो। वस्तुगत पाटो भनेको यथार्थबाट लिइएको, ग्रहण गरिएको, जोडजाड गरिएको। त्यो जोड गरिएको पनि कस्तो हुन्छ भने रचनाकारले आफूले चयन गरेर लिन्छ, सबै त लिँदैन उनले। त्यो यथार्थबाट चयन गरेर लिएको यथार्थ त्यो वस्तुगत पक्ष। अर्को चाहिँ त्यसलाई साहित्यकारले, रचनाकारले के गर्छ भने त्यो यथार्थलाई मूल्याङ्कन गर्छ, सौन्दर्यात्मक रूपबाट मूल्याङ्कन गर्छ र यो चाहिँ उसको आत्मगत पक्ष हो साहित्यको। अनि यो यथार्थबाट ग्रहण गरिने पनि अनि त्यसलाई सौन्दर्यात्मक रूपबाट व्याख्या विश्लेषण गरिने काम पनि केबाट गरिन्छ? साहित्यकारको, रचनाकारको एउटा मूल केन्द्रीय विचार हुन्छ। अब यो साहित्यकारको केन्द्रीय विचार अनि साहित्यकारले यथार्थको जुन विश्लेषण गर्छ, व्याख्या गर्छ, मूल्याङ्कन गर्छ, त्यो रचनाकारको आत्मगत पक्ष भयो। त्यहाँनिर रचनाकार व्यक्त हुन्छ, उसको सक्रिय भूमिका हुन्छ। अर्कातिर यथार्थबाट लिएको यथार्थ छ अथवा सामाजिक जीवनबाट लिएको यथार्थ छ, त्यो चाहिँ वस्तुगत पक्ष हुन्छ। यसरी अन्तर्वस्तुभित्र हामी दुई किसिमका पाटा, दुई पक्षहरू भेट्छौँ, एउटा आत्मगत पक्ष र अर्को चाहिँ वस्तुगत पक्ष। र यसलाई अझ गहन विश्लेषण गरेर हामी हेर्ने हो भनेदेखि तीनवटा तत्त्वहरू हामी यहाँ फेला पार्छौँ। एउटा चाहिँ रचनाकारले एउटा विचार लिएर त्यो विचारको आधारमा यथार्थको चयन गर्छ र यथार्थलाई लिन्छ, भनेपछि यो केन्द्रीय विचार। त्यही केन्द्रीय विचारको आधारमा यथार्थबाट वस्तुहरू चयन गर्ने, सञ्चयन गर्ने त्यो यथार्थ हुन्छ, त्यो विषय भयो। अघि हामीले विषय भन्ने गरेका छौँ। अर्को चाहिँ कथ्य, यथार्थलाई आफ्नो तरिकाले विश्लेषण, व्याख्या गर्ने, मूल्याङ्कन गर्ने जुन साहित्य कृतिभित्रको यथार्थ छ त्यसलाई हामी कथ्य भन्छौँ र त्यो कथ्य, यी तीनवटा तत्त्वहरू मिलेर चाहिँ अन्तर्वस्तु बनेको हुन्छ। केन्द्रीय विचार, यथार्थ, सामाजिक यथार्थ र सामाजिक यथार्थको रचनाकारले गरेको विश्लेषण र व्याख्या साहित्यको अन्तर्वस्तु भनेर हामी यी तीन कुराहरूलाई मिन्छौँ। तिनीहरूको व्यवस्थित योग चाहिँ अन्तर्वस्तु हो। ती छुट्टा छुट्टै पनि कथ्य मात्रै अन्तर्वस्तुको तत्त्व मान्न सकिन्छ, अवयव मान्न सकिन्छ। त्यस्तै विषय मात्रै पनि अवयव मान्न सकिन्छ, तत्त्व मान्न सकिन्छ, एउटा तत्त्व। त्यसै गरी विषय पनि एउटा तत्त्व मान्न सकिन्छ। तर अन्तर्वस्तु त्यो त्यसैलाई मात्रै वा यो विषयलाई, विषयवस्तुलाई, कथ्यलाई वा मूल्याङ्कन विश्लेषणलाई मात्रै अन्तर्वस्तुमा अपघटित त्यसलाई सङ्कुचित गर्न सकिँदैन। ती तिनवटैको व्यवस्थित योगलाई चाहिँ हामी, समष्टिलाई चाहिँ हामी अन्तर्वस्तु भन्न सक्छौँ। सायद यो अलिकति बोझिलो भयो कि जस्तो लाग्छ मलाई हो कि।
छैन छैन, इन्ट्रेस्टिङ छ।
अब विषय पनि त्यस्तै त्यस्तै छ होइन,
बुझिरहेछ
बोझिलै विषय हो यो।
अलिकति के भन्छ त्यसलाई अलिअलि
उदाहरण हाल्दै भन्नु पर्यो।
दिएर
साहित्यमा दार्शनिकता,
केही केही
सुन्नुपर्छ,
हजुर
सरल उदाहरणहरूसहित जाँदै
साहित्यमा दार्शनिकता विचारमा।
बुझिन्छ।
हजुर। अब यसरी नै
दाइ
अब के भन्छ रूपको बारेमा पनि अलिकति
दाइ अलिअलि छोटा छोटा उदाहरणसहित गइदिँदा हामी जस्तोहरूलाई सहज हुन्थ्यो कि अझै छोटा छोटा उदाहरण कि।
होइन, अब यसलाई कति लम्ब्याउने भन्ने कुरासँग पनि जोडिया होला अघि होइन। त्यस कारणले बरु कसो गर्न सकिएला भने यसको बारेमा छुट्टै छुट्टै छलफल अलिकति गर्न पाए हुन्थ्यो क्या।
पछि लिखितै पनि पाउँ हामीले, हामी छाप्छौँ पनि।
यो अब यो त अहिले हामी कविता सुन्न आएछौँ, यसमा यसो खाजा मिसाएको न हो यो त होइन। अनि अब त्यसमा यो खाजा अलिअलि होस् भन्ने कुरो हो। अब रूपको बारेमा पनि मैले अलिकति अघि भनिसकेँ। रूपको पनि विधि हो यो, अन्तर्वस्तुको गुण र विशेषताहरूलाई प्रस्तुत गर्ने एउटा तरिका हो यो विधि भनेको, के रूप भनेको। यो चाहिँ अब हामी सबै धेरैजसो चाहिँ शैली रूप हो, अनि अलङ्कार रूप हो, प्रतीक रूप हो भन्ने खालले सोच्छौँ। ती प्रतीकका रूपका अवयवहरू त हुन्, तत्त्वहरू त हुन्, तर ती आफैमा रूप होइनन्। ती रूपका साधन, अभिव्यक्तिका जुन साधनहरू छन् भाषा लगायत होइन, तिनलाई चाहिँ हामी रूपका अवयवहरू, रूपका तत्त्वहरू मान्न सक्छौँ, तर त्यो रूप समष्टि आफै होइन। त्यो रूप चाहिँ अन्तर्वस्तुको आन्तरिक सङ्गठन, बनोट, आन्तरिक बनोट, सङ्गठन, संयोजन जे भने पनि हुन्छ। जस्तो उदाहरणको निम्ति भनौँ न, निनु चापागाईको बाहिर आवरण यो देखिन्छ, तर यो बाह्य आवरण त के भने भित्र बनोट, भित्री बनोट सहित छ नि त। त्यो भित्री बनोट यो प्रकृतिको नभएको भए अर्कै खालको हुन्थ्यो होला, यो भुँडेवाल हुँदैन थियो होला, ऊ त्यस्तो सिकोटे हुन्थ्यो होला, अर्को हुन्थ्यो होला। यहाँ त अर्को छ। त्यसै प्रत्येक व्यक्तिहरूको त्यो रूप बन्नको निम्ति उसको आन्तरिक सङ्गठन, आन्तरिक बनोट पनि जरुरी छ। त्यही आन्तरिक बनोट र वस्तुको, अन्तर्वस्तुको विशेषता र गुणहरूलाई अथवा अन्तर्वस्तुलाई नै समग्रलाई भनौँ न, सही तरिकाले प्रस्तुत गर्ने जुन विधि छ त्यो विधि भनेको चाहिँ रूप हो। रूपलाई त्यसरी बुझौँ। अब रूपका केही महत्त्वपूर्ण पाटाहरू छन् अघि, ती पाटाहरूको बारेमा अलिकति जान चाहिँ अलिकति म भन्छु मात्रै, त्यसको उल्लेख गर्छु मात्रै अहिले। जस्तो रचना भनेर भनिन्छ, कम्पोजिसन भनेर भनिन्छ। रचना भनेको चाहिँ कस्तो हो भने त्यो अघि व्यवस्थित रूपबाट मिलाउने विधि भनियो नि, त्यो विधिको खोजी गर्ने तत्त्व हो त्यो। त्यसले चाहिँ अन्तर्वस्तुका विविध अवयवहरूलाई मिलाएर राख्ने काम गर्छ, त्यसले संयोजन गर्ने काम गर्छ, त्यसलाई अवयव त्यसको अस्तित्वलाई प्रस्तुत गर्ने काम त्यसले गर्छ त्यो कम्पोजिसनले। अर्को चाहिँ अब कथानक, कथानक भनेको चाहिँ यो अन्तर्वस्तुभित्र पनि पर्छ, तर सबै यो रूपमा कथानक पर्दैन, किनभने यो नाटकीय नाटक र अलिकति यो आख्यानमा मात्रै यो कथानकहरू हुने, चरित्र हुने, चरित्रहरूको बिचको द्वन्द्वहरू हुने, मानव जीवनको द्वन्द्वहरू प्रस्तुत हुने, जसलाई हामी त्यसलाई कथानक भन्छौँ। त्यो अब सबैमा छैन, सङ्गीतमा हुँदैन हैन। त्यस्तै गरी यो मूर्तिकलाहरू लगायतका कलाहरूमा, चित्रकलाहरूमा त्यस्तो खालको हुँदैन। तर केही जसरी अन्तर्विरोध के अन्तर्वस्तुसँग त्यो जोडिएको हुन्छ, त्यसै गरी त्यो रूपसँग पनि जोडिएको हुन्छ। अर्को चाहिँ पारङ्गति भन्छन्। अब यो पारङ्गतिलाई कसै कसैले कौशल पनि भन्ने गरेका छन्, मास्टरी हो त्यसको शब्द चाहिँ। त्यो चाहिँ के हो भनेदेखि सामाजिक जीवनलाई अवलोकन गर्ने, अवलोकन गरिएको कुराहरूलाई सामान्यीकरण गर्ने, सामान्यीकरण गरेको कुरोलाई रचनामा मूर्तिकरण गर्ने जुन क्षमता छ त्यो क्षमतालाई हामी पारङ्गति भन्छौँ। अब त्यो पारङ्गति पनि यो रूपको एउटा पाटो भनेर भन्ने गरिन्छ, मानिन्छ। अब पारङ्गति हासिल गर्नको निम्ति चाहिँ धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। अन्तर्वस्तु प्राप्त गर्नको निम्ति चाहिँ तपाईँले अध्ययन गरेर, मनन गरेर त्यसको अन्तर्वस्तुलाई प्राप्त गर्न सक्नुहुन्छ। तर रूपलाई चाहिँ मिहिनेत नगरिकन प्राप्त गर्न सकिँदैन। त्यसका निम्ति अलिकति प्रतिभा पनि चाहिन्छ। अब प्रतिभा पनि निर्माण गरिने हो, आफैमा आउने होइन। त्यो भाग्यबाट लेखेर पाइने प्रतिभा त होइन, त्यो पनि श्रमबाटै, लगनशीलताबाटै हामीले प्राप्त गर्ने हुन्। अब त्यो रूप प्राप्त गर्न चाहिँ धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। समस्या के छ भने अघि मैले भने एउटै अन्तर्वस्तुको सही रूप चाहिँ, अन्तर्वस्तुको सही रूप चाहिँ एउटै मात्रै हुन्छ रूप। अब त्यो रूप सही प्राप्त गरियो गरिएन भन्ने चाहिँ अहम कुरा हो, महत्त्वपूर्ण कुरा हो। हामी कहाँ चाहिँ त्यो अन्तर्वस्तु अनुरूपको रूप प्राप्त गर्ने मिहिनेत चाहिँ धेरै कम देखिन्छ। त्यस कारणले विरोधीहरूले रूपै छैन यिनीहरूको भनेर अलिअलि भन्ने गरेको पनि पाइन्छ। अर्कातिर कतिपय साथीहरूलाई कस्तो पनि लाग्ने गरेको छ रचनाकारहरूलाई भने अन्तर्वस्तु प्रमुख कुरा हो, गौण कुरा त रूप हो नि, त्यस कारणले रूपको कुनै महत्त्व छैन, अन्तर्वस्तु भए भइहाल्छ भनेर रूपलाई व्यवस्था गर्ने प्रवृत्ति पनि म देख्छु। तर अघि नै मैले भने अन्तर्वस्तु र रूप एउटै तत्त्वका एउटै वस्तुका महत्त्वपूर्ण पाटाहरू हुन्। अनि त्यो सही अन्तर्वस्तु अनुरूपको सही रूप प्राप्त गरिएन भने अन्तर्वस्तु प्रभावकारी पनि हुँदैन, त्यसले जुन असर पार्न खोजिएको त्यो असर पार्ने काम पनि गर्दैन। त्यस कारणले रूपलाई उजिल्याउनको निम्ति जे जति प्रयत्न गर्नु पर्थ्यो त्यो अधिकतम प्रयत्न गर्नु जरुरी छ। मार्क्सवादले वा प्रगतिवादले विरोध गर्ने कुरो त रूपवादको हो, रूपको प्रयोगको होइन। रूपका लागि जुन प्रयोग गरिने हो त्यो नयाँ नयाँ प्रयोग गरेर रूपहरू निखार्नका निम्ति जुन प्रयत्न गर्नुपर्ने त्यस्तो गर्नै पर्ने हुन्छ, त्यसको विरोध गर्दैन। तर रूपवादको चाहिँ, रूपवाद भनेर मैले अघि अलिकति भनी पनि सकेको छु। रूपवाद भनेको चाहिँ रूपलाई अन्तर्वस्तुबाट अलग्याउने अनि अन्तर्वस्तुभन्दा रूप चाहिँ माथिल्लो तहको भनेर रूपलाई अतिशय रूपबाट प्रस्तुत गर्ने अनि अन्तर्वस्तुमा सामाजिक सरोकारहरू आउँदै नआओस् भनेर सोच्ने अनि जुन प्रवृत्ति छ र त्यो अनुकूल जुन लेख्ने गरिएको छ जसलाई रूपवाद भन्ने गरिन्छ, रूपवादको मात्रै हामीले विरोध गर्ने हो। तर रूपका निम्ति जुन अथक प्रयत्न गरिन्छ, प्रयोग गरिन्छ, त्यसको निम्ति हामीले विरोध गर्ने होइन। अब अर्को एउटा कुरो चाहिँ के छ भने पुँजीवादीहरूले आफ्नो शासन व्यवस्थाको प्रतिक्रियावादी अन्तर्वस्तुलाई लुकाउनको निम्ति जनवादी रूपको यो प्रजातान्त्रिक जुन भनेर भनिने गरिन्छ तिनीहरूलाई महिमा मण्डित गर्ने काम गर्छन्। त्यसकारण उनीहरू बढीभन्दा बढी रूपको पक्षमा जान्छन्। त्यसो गर्नुको पछाडि कारण के छ भने अन्तर्वस्तुमा अलिकति तिखा समाजका निम्ति सरोकार राख्ने महत्त्वपूर्ण विषयहरू प्रवेश नगरून्, तिनीहरूले उनीहरूको स्वार्थमा धक्का नपुर्याउन् भन्ने उनीहरू चाहन्छन्। यहाँ वर्गीय दृष्टिकोणले पनि काम गरेको छ। त्यसै कारणले यी नाराबाजी कविताहरू भए, यी नाराबाजी साहित्य भयो, यो चाहिँ रूप अनुसारका जस्तो रूप चाहिने हो त्यो अनुकूलको साहित्य भएन भनेर उनीहरू समग्र एक किसिमले भन्ने हो भने मार्क्सवादी साहित्यमाथि नै आरोपित गर्ने गर्दछन्। अब अलिअलि कमी कमजोरी हामी कहाँ पनि भएकै छ। त्यो यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, यो साहित्य सिद्धान्तको विकास जहाँ जहाँ भए बढी, रुसकै कुरा गरौँ न, रुसको एक प्रकारको सोभियत रुसको बेलैमा पनि पछिल्लो चरणमा अलिकति यथार्थलाई सतही रूपबाट प्रस्तुत गर्ने अनि जीवनको एउटा पाटो क्षण क्षणमा निराशा त जीवनमा आउँछन् नि त, निराशा चाहिँ साहित्यमा कतै पनि देखै पर्नु नहुने, आशावाद सहितको निराशा त हुनसक्छ नि। अनि त्यस्तै किसिमका कतिपय खराब प्रवृत्तिहरू, जो खराब प्रवृत्तिहरूमाथि विजय प्राप्त गर्नकै निम्ति चित्रित गरिनुपर्ने हुन्छ, तिनीहरूलाई वास्ता नगर्ने, जीवन भनेको चाहिँ सग्लो एकदम राम्रै राम्रोको मात्रै प्रस्तुति हो भन्ने खालले सोच्ने टाइपका ढर्राका चिजहरू भए। अब त्यो चाहिँ वास्तवमा भने कमी कमजोरी नै थियो। त्यो धेरै उपन्यासहरूमा, सोभियत उपन्यासहरूमा, पछिल्ला चरणका उपन्यासहरूमा त्यस्तो पाइन्छ। र हामी कहीँ पनि अन्तर्वस्तु अनुरूपको रूप प्राप्त गर्ने कष्टसाध्य काम नगरिकन हतारो हतारो चाहिँ प्रकाशन गर्नुपर्ने, प्रकाशनमा जानुपर्ने अनि साहित्यकार बनिहाल्नुपर्ने जुन हुटुटी छ, त्यो हुटुटीले पनि धेरै बिगारेको छ। मैले आज चाहिँ यति नै कुरा गरेँ साहित्य र रूपको, साहित्यको अन्तर्वस्तु र रूपको बारेमा। मैले भनिहालेँ यो गहन विषय छ, यो अलिकति बढी लामै कुरा गर्नुपर्ने हुन्छ। मैले चाहिँ आज साथीहरूको आग्रह टार्न नसकेर मात्रै यति कुरा गरेँ। हवस्, धन्यवाद।
सामग्री बन्यो भने अझ हामीलाई चाहिँ कुरा प्राप्त हुन्छ भन्ने मैले अनुरोध गरेँ।
होइन, यो उहाँ सोध्दै हुनुहुन्छ यो लिपिबद्ध गरिएको छ कि छैन भन्नुहुन्छ। मेरा दुईटा लेखहरू छन्। एउटा मार्क्सवादी चिन्तनमा सौन्दर्य भन्ने किताब छ, त्यो किताबमा साहित्यमा अन्तर्वस्तु र रूपको प्रश्न भन्ने लेख छ। यो लेखमा झन्डै झन्डै मैले त्यही लेखको आधारमा यी कुराहरू गरे आउँ भन्ने हुन्छ। अर्को चाहिँ यो मेरो पूर्ववाद र शैदेली विचार भन्ने किताब छ। त्यो किताबमा रूप र अन्तर्वस्तुको एकता र द्वन्द्वात्मकता हो कि के हो, जे होस् द्वन्द्वात्मकता हुँदै हो, त्यसमा छ। त्यसमा पहिलेको लेखभन्दा पहिलेको चाहिँ त्यो 54 51, त्यो चाहिँ मलाई लाग्छ 51मा प्रगतिशील लेखक सङ्घले गरेको कार्यपत्र, यो त विचारगोष्ठी थियो, विचारगोष्ठीमा प्रस्तुत गरेको कार्यपत्र हो त्यो मैले अघि उल्लेख गरेको। त्योभन्दा भिन्न यो लेख चाहिँ अलिकति बढी परिमार्जित, अलिकति बढी अरू तथ्यहरू सहितको छ जस्तो लाग्छ। उहाँले सोधेकोले मैले भने, वा तपाईँहरूलाई पनि काम लाग्ला भनेर भने हो, अलिअलि प्रचार पनि गरे हो किताबको।